युडिएनएसडीले डिपार्टमेन्टले, जुन चाहिँ हाउसिङ डिपार्टमेन्टले एउटा प्रेस कन्फरेन्स कन्डक्ट गरेको रहेछ। त्यसमा मैले त्यो भिडियो हेरेँ। त्यो भिडियो हेर्दाखेरि उसको राइट साइडमा चाहिँ एकजना म्याडम बस्नु भएको थियो। बिचमा धेरै कानुनको कुरा गर्नु हुँदै थियो, सायद उहाँ मन्त्री हुनसक्छ। र यतापट्टि लेफ्ट साइडमा चाहिँ एउटा अफिसर्स थियो, ऊ चाहिँ सायद हुनसक्छ IS हुनसक्छ र ऊ ठुलै पोस्टको हुनसक्छ, ब्युरोक्रेट्स नै हो। तर उसको बडी ल्याङ्ग्वेज र उसको फेस एक्सप्रेसन जुन चाहिँ थियो, उसको त्यो बडी ल्याङ्ग्वेजले के भन्दै थियो भने उहाँ बिचमा बस्नेले चाहिँ यो नोटिफिकेसनलाई, यो नोटिफिकेसन मेरोमा पनि छ, यो नोटिफिकेसनलाई चाहिँ कानुन भन्दै पढाउनु हुँदै थियो। बुझिराख्नुहोस्। तर म चाहिँ के भन्छु भने नोटिफिकेसन भनेको डिपार्टमेन्टले बनाउँछ, कानुन भनेको लोकसभा, राज्यसभा, विधानसभा, विधान परिषद, त्यहाँबाट कानुन बनिन्छ, त्यहाँबाट बिल आउँछ। त्यो बिल पास गरेर अनि गभर्नरलाई साइन गराएर विधानसभा हो भने, लोकसभा र राज्यसभा हो भने प्रेसिडेन्टलाई साइन हुन्छ, त्यसको आर्टिकल बनिन्छ। यो आर्टिकल र नोटिफिकेसन धेरै फरक छ। म के भन्न चाहन्छु राम्रोसँग बुझ्नुहोस्। र यो नोटिफिकेसनलाई उहाँले कानुन भनेर, हाम्रो कानुन भनेर पढाउनु हुँदै थियो। तर म यसमा के भन्छु भने यस्ता थोत्रे कुराहरू, यस्तो सस्तो कुराहरूदेखि, सस्तो राजनीतिदेखि तपाईँहरू टाढा बस्नुहोस् भनेर अस्तिको भिडियो, हिजो अस्तिको भिडियोमा पनि मैले भनेको थिएँ। अब तपाईँ यसमा पनि टाढा बस्नुपर्छ, किनभने त्यो अफिसरले चाहिँ बडी ल्याङ्ग्वेजले के भन्दै, कति ढाँट्छस् हो, यो नोटिफिकेसन हो, यो कानुन होइन भनिरहेको थियो। तर म त्यो प्रेस कन्फरेन्स हेर्दा मलाई खुल्दुली लाग्यो, मैले केही बोल्नुपर्छ भन्ने भयो क्या मलाई। मैले अलिक बुझेको छु कानुन। त्यसको बाद अब मैले चाहिँ म के भन्न चाहँदैछु भने, मैले के भन्न खोज्दैछु भने तपाईँहरू होसियारी हुनुहोस् यस्तो कुरामा। किनभने अबदेखि त्यहाँ सप्लेटको कुरा हुँदै थियो अनि उहाँले कानुन पढाउँदै गर्दा त्यहाँ सोसल मिडियाले त्यहाँ उसलाई त्यहाँ क्वेसन तेर्साएको थियो, क्वेसन गर्दै थियो, सर यहाँ हाम्रो सिक्किममा ठुला ठुला सपिङ मलहरू खोलिएका छन्, ती बाहिरका हुन्, तिनीहरूलाई के गर्छौ भनेर त्यहाँ सोधिँदै थियो। तर उहाँले के जवाब दियो थाहा छ? त्यो त फ्रेन्चाइजी हो भन्यो। हो, फ्रेन्चाइजी अरे। अब उसँग लड्नु सक्दैन, उसलाई थाहा भयो होइन, ऊ त सुप्रिम कोर्टमा लड्न सक्छ। त्यहाँदेखि ऊ त्यहाँदेखि भाग्यो। त्यसको बादमा फेरि अर्को क्वेसन तेर्सायो मिडियाले, उसलाई भन्यो, अरे सर यहाँ त सिक्किमभरि होटलहरू, जुन होटलको बिजनेस छ त्यो त बाहिरकै हातमा छ त भन्यो। त्यो त लिज हो नि, लिज त्यो त पाउँछ नि भन्यो उसले। त्यहाँबाट पनि भाग्यो। उसलाई थाहा छ कि त्यो होटल सानो सानो मान्छेको छैन भनेर उसलाई त्यो थाहा छ। त्यसको बादमा फेरि अनि उहाँ कहाँ आयो भने त्यहाँदेखि ऊ तल सप्लेट लाइसेन्समा आयो। त्यहाँदेखि सप्लेट लाइसेन्स चाहिँ त्यो ठुल्ठुलो सप्लेट छोडिदियो उसले। अब साना साना कुखुरा दोकान अनि माछा दोकान अनि साना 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 सब्जी बेचेर खाने दोकान अनि ती ती मोची दोकानहरूमा त्यहाँ आएको जस्तो लाग्यो मलाई। अब किनभने ती गरिबसँग त लड्न सकिन्छ नि, ती कमजोरीहरूसँग लड्न सकिन्छ नि, तिनीहरू त कहाँ, अब त्यो त भएन, त्यो त सरकार हो, पहाड हो। अब ती गरिबहरूसँग किन लड्ने? अब त्यो मतलब गरिबहरूसँग त लड्ने, गरिबहरूसित त उनीहरूसँग लड्ने क्षमता त हुँदैन। भनिसकेपछि त्यस्ता कमजोरीहरूलाई नारी छामेर आफ्नो सप्लेट आफ्नो सिवाईमा भनेर बिचराहरूले बनाएको लाइसेन्समाथि धावा बोल्यो उसले।
तर अब यो सिवाईमा बनिएको लाइसेन्सहरूमाथि चाहिँ ठुलो राजनीतिक षड्यन्त्र छ। अब आफ्नैले गर्दैछन् यहाँ, किनभने अब यो लाइसेन्सहरू अब यो केस भयो भने भोलि उनीहरूले गराउन खोज्दैछन्। यो केस भयो भने यो नोटिफिकेसनमा बनिएको लाइसेन्स र कोर्टमा गयो भने जसले आज भोटर कार्डमा सप्लेट गरेर चलाउँदैछ त्यो कोर्टमा गयो भने यो नोटिफिकेसन थिचिन्छ, त्यो आर्टिकल भारी पर्छ यो नोटिफिकेसनमा। त्यसको बादमा सिक्किममा सिवाईमा बनिएको भनेर लाइसेन्स बनिएको छ, बनिएको लाइसेन्सहरू सधैँको लागि अस्ताएर जान्छ, जिरो हुन्छ बिजनेस। मैले त्यो देखेको छु भविष्य। त्यसकारण यस्ता सस्ता कुराहरू, यस्ता भ्रममा पार्ने कुराहरूदेखि सिक्किमे समाज, सचेत समाज चाहिँ टाढा बस्नुपर्छ भन्ने सुझाव दिन्छु म। अनि म यसको पनि सल्लाह दिन चाहन्छु, तपाईहरूले सरकारसँग नबाज्नुहोस्। तपाईहरू जति पनि यहाँ सोसल मिडियामा भुक्ने अपोजिसनहरू छन् यहाँ, तर उनीहरू पनि त्यही संस्कारबाटै आएको हो। उनीहरू कसैले पनि सिस्टमको कुरा अहिलेसम्म गरेको जस्तो मलाई लागेन। आज तपाईहरूमा खालि बाज्ने काम, तपाईहरूको नेताहरू बाज्ने काम गर्छन्, तर न्याय दिने काम गरेका छैनन्। त्यसकारण म अब त्यतापट्टि जाँदिनँ। तपाईहरूलाई अप्ठ्यारो पर्यो भने, तपाईँले मेरो सल्लाह लिनुभयो भने अब यो सप्लेट लाइसेन्सलाई जोगाउने काम मेरो म गरिदिन्छु। म बाइकोर्ट होल्ड गरेर राखिदिन्छु मैले लाइसेन्स, त्यति म ग्यारेन्टीको साथ भन्छु। पब्लिक हाम्रो पनि हो, सचेत नागरिक बोल्नुपर्छ, जिउँदो नागरिक बोल्नुपर्छ, मरेको नागरिक बोल्दैन। तर किन बोल्दैन त्यो पनि थाहा छ, स्वार्थ लुकेको हुन्छ। यति भन्दै मेरो यो छोटो भिडियोलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।